योभन्दा अघिल्लो क्लासमा चाहिँ हामीले बिबिएस फोर्थ इयरको कमर्सियल ब्याङ्किङको chapter 10 bank lending policies and procedure भन्ने च्याप्टर अन्तर्गत रहेर फाइनल इक्जाममा सोधिएको 2078 सालमा सोधेको क्वेसन सल्भ गरेको थियौँ। आज चाहिँ हामीले 2077 र 2074 सालमा एउटै क्वेसन सोधेको रहेछ, त्यो क्वेसनको सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू भर्खरै हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूलाई तुरुन्त प्राप्त होस् र तपाईँहरूको पढाइ कार्य सहज रूपले अगाडि बढोस् है। अब हामी भिडियो सुरु गर्छौँ। On June 5, Mahima receives a statement with a total amount due to rupees 1 lakh for the billing period ending May 31. के भयो अरे भने नि, जुन 5मा चाहिँ महिमाले के रिसिभ गरिन् त भन्दाखेरि statement with a total amount due, कति ड्यू भएको स्टेटमेन्ट चाहिँ उनले रिसिभ गरेछिन् त 1 लाख चाहिँ अझै तिर्न बाँकी देखियो अरे। For the billing period ending May 31, May 31को billing पिरियडमा है, मे 31। अनि there will be no finance charge if the balance is paid by June 30. जुन 30सम्म तिर्दाखेरि है, if there will be no finance charge, त्यहाँ चाहिँ कुनै फाइनेन्स चार्ज लाग्दैन अरे। If the balance is paid, त्यो ब्यालेन्स जुन 1 लाख रुपियाँ छ त्यो चाहिँ जुन 30सम्म तिर्दाखेरि चाहिँ कुनै पनि के गर्दैन त, पैसा लाग्दैन, कुनै पनि फाइनेन्स चार्ज लाग्दैन। अनि अन जुन 1, पहिलो जुनमा चाहिँ she made a purchase of 1 lakh that will appear on her next monthly installment. उनले 1 लाख बराबरको चाहिँ फेरि किनेछिन्, तर त्यो चाहिँ के हुन्छ अरे भने that will appear, त्यो चाहिँ on her next monthly statement, उनको अर्को नयाँ मन्थली स्टेटमेन्टमा मात्रै देखिन्छ अरे। किनभने जुनको मेको जुनमा देख्यो, जुन 5मा रिसिभ गरेँ मेको इन्डिङमा चाहिँ त्यति ब्यालेन्स भएको भनेर, अनि जुन 30सम्म तिर्दाखेरि उनलाई कुनै लाग्दैन। जुन 1मा चाहिँ उनले के गरेछिन् त अर्को नयाँ किनेछिन्, तर त्यो चाहिँ कहिले अपियर हुन्छ अरे त भन्दा नयाँ मन्थली नेक्स्ट मन्थली स्टेटमेन्टमा मात्रै त्यो देखिन्छ अरे 1 लाखको किनेको है। अनि जुन 15, अन जुन 15मा चाहिँ उनले she made rupees 20,000 payment on her account, जति त्यो 1 लाख रुपियाँ थियो त्यसमा 20,000 रुपियाँ चाहिँ उनले के गरेछिन् त जुन 15मा तिरेछिन्। हामीले डेटहरू ख्याल गर्नुपर्छ होला यो, किनभने यो एभरेज डेली ब्यालेन्स मेथडहरू हो। हामीले त्यसरी निकाल्दै गर्दाखेरि एभरेज, अब एडजस्टेड ब्यालेन्स मेथड र प्रिभियस ब्यालेन्स मेथड निकाल्दै गर्दा त हामीलाई त्यसमा परेन डेट, तर जब हामी एभरेज डेली ब्यालेन्स मेथड निकाल्छौँ नि, त्यो एभरेज डेली ब्यालेन्स मेथड निकाल्दाखेरि चाहिँ कहिले हाम्रो त्यो बिलिङ स्टेटमेन्ट आएको छ अथवा कहिले हाम्रो त्यो बिल तिर्ने हो, त्यस पछाडि हामीले त्यो पेमेन्ट कहिले गऱ्यौँ त्यो डेटहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ क्या। किनभने त्यहाँनिरबाट अरू जुन फाइनेन्स चार्जहरू इन्ट्रेस्टहरू चाहिँ हाम्रो त्यो डेट अनुसारले लाग्ने गर्छ। त्यही भएर तिरेको डेटहरू र हाम्रो बिगिनिङ पर्चेसको डेटहरू ख्याल गर्नुपर्ने हुन्छ। अनि the interest rate charge on the unpaid balance is 1.5% monthly, महिनाको 1.5 प्रतिशतले चाहिँ के गर्नु पर्दो रहेछ त त्यो तिर्नु पर्दो रहेछ, त इन्ट्रेस्ट चाहिँ चार्ज गर्दो रहेछ ब्याङ्कले है। अनि what will be the Mahima's financial charge on June 30, bank महिमाको चाहिँ फाइनेन्सियल चार्ज कति हुन्छ जुन 30मा है, जुन 30मा। If bank uses adjusted balance method, adjusted balance method ब्याङ्कले युज गर्यो भने भन्दैछ, ब्याङ्कले एडजस्टेड ब्यालेन्स मेथड युज गर्यो भने फाइनेन्स चार्ज कति हुन्छ, प्रिभियस ब्यालेन्स मेथड युज गर्यो भने फाइनेन्स चार्ज कति हुन्छ, average daily balance method use excluding current transaction, current ट्रान्जेक्सनलाई exclude गरेर हाम्रो एभरेज डेली ब्यालेन्स मेथडबाट हाम्रो फाइनेन्स चार्ज कति हुन्छ महिमाको, र अर्को फेरि एभरेज डेली ब्यालेन्स मेथडमै करेन्ट ट्रान्जेक्सनलाई इन्क्लुड गर्दाखेरिको चाहिँ महिमाको फाइनेन्स चार्ज कति हुन्छ, यो निकाल्नुपर्ने छ हामीले 2077 र 2074 सालमा सोधेको क्वेसनमा है। यो इम्पोर्टेन्ट क्वेसन पनि हो है, किनभने हामीलाई यहाँनिर सबै समेटेको छ क्या। फाइनेन्स चार्ज निकाल्ने चाहिँ सम्पूर्ण फर्मुलाहरू र त्यसको कन्सेप्ट नजानिकन हामीले यो निकाल्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो क्वेसन पनि मोस्ट इम्पोर्टेन्ट छ अब अपकमिङ इक्जामको लागि है त। अब हामी यसको सोलुसन गर्छौँ, एकदम सजिलो छ यो, अलिकति डेट ख्याल गर्ने भनियो। यो जुन अब प्रिभियस ब्यालेन्स मेथड र एडजस्टेड ब्यालेन्स मेथडमा त हामीलाई डेटले फरक पारेन। जब हामीले एभरेज डेली ब्यालेन्स मेथड निकाल्छौँ नि, त्यो डेली ब्यालेन्स मेथड भनेको चाहिँ त्यो डे अनुसारले, डे कुन डेमा तिरेको छ त्यो डेले पनि फरक पारिदिन्छ क्या हामीलाई। त्यस कारणले गर्दा यो एभरेज डेली ब्यालेन्स मेथडमा चाहिँ हामीले डेटलाई ख्याल गर्नुपर्ने हुन्छ। ल अब हामी यसको सोलुसन हेरौँ। ल 2077 र 2074 सालमा सोधेको क्वेसन हो। बिलिङ अमाउन्ट फर मे, मेको बिलिङ अमाउन्ट कति हो त 1 लाख रुपियाँ हो। अनि पेमेन्ट इन जुन 20,000, जुन कहिले, जुन पनि यहाँ लेखिदिउँ ल, पेमेन्ट इन जुन कति त 15 छ ल, 15मा चाहिँ उनले तिरेको हो, 20,000 रुपियाँ तिरिन्। इन्ट्रेस्ट रेट भनेको 1.5% मन्थली अरे। 1.5लाई अब के गर्नु पऱ्यो हामीले? डेसिमल फर्ममा लानु पऱ्यो। डेसिमल फर्ममा लाँदा कति भयो? 0.015 भयो। अनि फाइनेन्स चार्ज कति हो? If banks use भयो है। ब्याङ्कले चाहिँ कस्तो कस्तो युज गर्छ अरे त, कस्तो कस्तो मेथड युज गर्छ भन्दा एउटा एडजस्टेड ब्यालेन्स मेथड युज गर्दो रहेछ। एडजस्टेड ब्यालेन्स मेथडमा हामीले के गर्छौँ भने जति बिल अमाउन्ट हो एडजस्ट गर्ने क्या, पेमेन्ट गरेको पैसालाई चाहिँ एडजस्ट गर्ने। एडजस्टेड ब्यालेन्स मेथडमा त्यति नै हो, जति बिल अमाउन्ट हो त्यसमा पेमेन्ट कति गऱ्यौँ, त्यो गरिसकेपछि जुन हाम्रो ब्यालेन्स रहन्छ त्यो ब्यालेन्सको चाहिँ फाइनेन्सियल चार्ज रेट अथवा त्यसमा चाहिँ फाइनेन्सियल चार्ज रेट लगाएर चाहिँ हामीले फाइनेन्सियल चार्ज निकाल्छौँ। 1 लाखमा 20,000 त हामीले पेमेन्ट गऱ्यौँ, 80,000को 0.015 गरिदिने, 80,000 इन्टु 0.015 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 1,200 रुपियाँ चाहिँ हुँदो रहेछ। त्यो फाइनेन्सियल चार्ज भयो एडजस्टेड ब्यालेन्स मेथडबाट। अब प्रिभियस ब्यालेन्स मेथडबाट चाहिँ जति बिल अमाउन्ट हो त्यसैको फाइनेन्सियल चार्ज रेट लाग्छ। भनेको हाम्रो प्रिभियस ब्यालेन्स मेथड भनेको प्रिभियस कति ब्यालेन्स थियो त? मेको ब्यालेन्स कति? 1 लाख। प्रिभियस भनेको मेको ब्यालेन्स 1 लाख, 1 लाखकै त्यही लाग्यो क्या पैसा अथवा त्यसको चाहिँ रेट लाग्यो। अनि हामीले फाइनेन्स चाहिँ कति गर्नु पऱ्यो त? फाइनेन्स चार्जको रूपमा चाहिँ तिर्नु पऱ्यो 1,500 रुपियाँ। अब यहाँसम्म त हामीलाई कन्फ्युजन छैन। जब अब हामी डेली ब्यालेन्स निकाल्छौँ नि त्यसमा चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ, तर यो कन्फ्युजनलाई हामीले हटाएर लान्छौँ ल, किनभने एकदम सजिलो छ, तर अलिकति के गर्नु पऱ्यो त? डेट चाहिँ बुझ्नु पऱ्यो, डेट चाहिँ हेर्नु पऱ्यो। ल, average daily balance method excluding current transaction. Current ट्रान्जेक्सनलाई चाहिँ एक्सक्लुड गर्दा अथवा नराख्दाखेरि चाहिँ हाम्रो एभरेज डेली ब्यालेन्स मेथड कति हुन्छ? अब हेरौँ, जस्तो हेरौँ है, 1 लाख इन्टु 15 गऱ्यौँ। यो किन 15 गर्दैछ भने पहिला त हामीले एभरेज डेली ब्यालेन्स मेथड निकाल्ने, एभरेज डेली ब्यालेन्स निकाल्ने हो नि त। एभरेज डेली ब्यालेन्स निकाल्ने अनि त्यस पछाडि चाहिँ हामीले के गर्छौँ फेरि अनि मात्रै त्यसमा रेट लाउँछौँ क्या, फाइनेन्स चार्ज रेट चाहिँ लाउँछौँ। पहिला एभरेज डेली ब्यालेन्स निकाल्दाखेरि 1 लाख रुपियाँ चाहिँ कति दिनसम्म चल्यो त? 15 दिनसम्म चल्यो। 1 लाख 15 दिनसम्म चल्यो। कसरी 15 दिनसम्म चल्यो अब हेरौँ है। यहाँ के भनेको छ पहिला यहाँ बुझौँ। जस्तो 1 लाख रुपियाँ भनेको छ पिरियड इन्डिङ मे 31, मे 31मा चाहिँ हाम्रो त्यो देखिएको। अब हाम्रो कहाँदेखि सुरु हुन्छ? जुनदेखि त सुरु हुन्छ, जुन 1देखि। जुन 1देखि जुन 15सम्म त उनले 1 लाख रुपियाँ नै तिरिन् नि त, मतलब 1 लाख रुपियाँकै ब्याज लाग्छ नि त उनलाई, हो। यो ख्याल गरौँ है। जुन 1देखि जुन 15सम्म भनेको जुन 15 दिन छ त्यो 15 दिनमा उनले 1 लाखकै ब्याज तिर्नुपर्ने हुन्छ। एभरेज डेली ब्यालेन्स मेथडबाट गर्दै गर्दाखेरि 1 लाख इन्टु 15 हुने भयो, हो। अब त्यस पछाडि उनले के गर्छिन् त? 20,000 घटाउँछिन् भनेको 1 लाखमा 20,000 घटाउँदा 80,000 भयो। 80,000को अब कहाँसम्म जाने त? जुन अब मानिलिउँ सपोज जुन चाहिँ 31सम्म थियो भने 16 दिनको लाग्थ्यो है। 15देखि अब 30, यहाँ उसले भनेको छ है जुन 30सम्म भनेको छ, त्यस कारणले गर्दा 15 दिनको लाग्यो। फेरि यदि जुन 31 थियो भने के हुन्थ्यो, यहाँ 16 लाग्थ्यो। यो ख्याल गर्ने, डेट ख्याल गर्नुपर्ने भनेको त्यति नै हो। अब डिभाइड बाई जम्मा कति त, यहाँ 15 दिन, यहाँ 15 दिन भनेको 30 दिन गर्दाखेरि एभरेज डेली ब्यालेन्स भनेको चाहिँ 90,000 आउँदो रहेछ। अब हो यही एभरेज डेली ब्यालेन्स मेथडको चाहिँ कति पर्सेन्ट लाग्यो त हाम्रो एभरेज डेली ब्यालेन्सको 1.5% लाग्यो फाइनेन्स चार्ज गर्दाखेरि 1,350 भयो। यो चाहिँ हामीले करेन्ट ट्रान्जेक्सन इन्क्लुड गरेनौँ। करेन्ट ट्रान्जेक्सन चाहिँ हाम्रो कति थियो त भन्दाखेरि यो 1 लाख उनले किनेको थिए नि त जुन 1मा, जुन 1मा किनेको भनेको चाहिँ यो भोलि जति छ इन्डिङको डेट बिलिङ स्टेटमेन्टको त्यसको भोलिपल्ट भनेको अब उनको जुन 1मा चाहिँ किनेकी छिन् 1 लाख, तर उसको के भनेको त यहाँ क्वेसनले भन्दा करेन्ट ट्रान्जेक्सनलाई चाहिँ इग्नोर गरेर अथवा एक्सक्लुड गरेर हटाएर भनेको छ। त्यस कारणले गर्दा हामीले त्यो 1 लाख राख्यौँ, राख्ने थियौँ भने पनि यहाँ तल राख्ने हो, तर अहिले यहाँ एक्सक्लुडिङ भनेको कारणले राख्यौँ न। अब यहाँ चाहिँ राख्छौँ ल। Average daily balance method same त्यही हो, यही 90,000 नै आउँछ। अब त्यसमा चाहिँ हामीले के गर्नु पर्यो त, 1 लाख रुपियाँ भयो, 1 लाख इन्टु 15 प्लस यो सेम है माथिको जस्तै 80,000 इन्टु 15 अनि डिभाइड बाई 30 इन्टु डिभाइड बाई 30 गर्दाखेरि कति भयो 90,000। यही माथिकै जस्ताको तस्तै यहाँ कपी पेस्ट भएको छ। अब फाइनेन्स चार्ज गर्ने बेलामा चाहिँ के हुन्छ भने 90,000 रुपियाँ एभरेज डेली ब्यालेन्स मेथड, त्यसमा अब करेन्ट ट्रान्जेक्सनलाई चाहिँ के गर्नु पर्यो त इन्क्लुड गर्नु पर्यो। करेन्ट ट्रान्जेक्सन उसको 1 लाख रुपियाँ थियो भनेपछि 1 लाख र 90,000ले 1,90,000 भयो, त्यसको चाहिँ 1.5% लाग्यो भनेको 2,850 रुपियाँ चाहिँ उसको के भयो त फाइनेन्स चार्ज भयो। यसरी हामीले यो फाइनेन्स चार्जसँग रिलेटेड चारवटै हामीले जुन फर्मुला क्लासमा एक्सप्लेन गरेको थियौँ नि, चारवटै कुराहरूको चाहिँ हामीले यहाँनिर सोलुसन मार्फत पनि तपाईँहरूलाई देखायौँ। यो हामीलाई 2077 साल र 2074 सालमा सोधेको क्वेसन छ। यो सोलुसन पनि सक्यो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र जस्ताको तस्तै कमेन्ट गर्न पनि नभुल्नु होला है। जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। र कुनै क्वेसन आएको छैन भने चाहिँ कमर्सियल ब्याङ्किङसँग सम्बन्धित त हामीले सबै हालिसकेका छौँ। अरू कुनै क्वेसनहरू फोर्थ इयरको फाइनेन्स इन्भेस्टमेन्टसँग सम्बन्धित कुनै क्वेसन आएको छैन भने कमेन्ट गरिदिनु होला। अब हामीले चाँडै नै फाइनेन्सको पनि मोडल क्वेसनको सोलुसन राख्नेछौँ। तपाईँहरूले इन्भेस्टमेन्टको र कमर्सियल ब्याङ्किङको मोडल क्वेसनको कम्प्लिट सोलुसन हेर्नुभएको छैन भने पनि त्यो सोलुसन पनि गएर हेर्नुहोला, हाम्रो च्यानलमा रहेको छ। आजलाई यति नै गर्छौँ। हस्, thank you.